पशुहरुको आत्मा र गुरुको अन्तर्चक्षु। भर्खर रात परेको थियो। वेदानन्द गुरु आफ्नै कक्षमा वेदान्तको अध्ययन गर्दै थिए। हामी बटुकहरू नबुझे पनि लघु कौमुदी घोक्दै थियौँ। यस्तो लाग्थ्यो हामी सुगा हौँ। सुगाले कृष्ण कृष्ण भन्न सक्छ, तर कृष्णको अर्थ भन्न सक्दैन। मलाई सुगा हुन छ्याउ लाग्यो। नेपाली अक्षर हिँड्ने बाटो त पहाडी बाटो जस्तो अप्ठ्यारो लाग्यो भने संस्कृत अक्षर हिँड्ने बाटो झन् हिमाली बाटोभन्दा पनि अप्ठ्यारो लाग्यो। पहाडी बाटो त हिँड्न नसक्ने म हिमाली बाटो हिँड्न झन् के सक्थेँ। एकदम निसासिए जस्तो भयो। पिसाब फेर्ने न्यु पारेर बाहिर निस्किएँ। गुरुले अध्ययन गर्दै गरेको कोठाको भित्तामा छेल परेर 3-4 पटक कुखुरा कराएँ। सायद सबै झस्के। गुरुको चर्को आवाज सुने, ओहो शिष्य हो, के अनर्थ भयो हँ आश्रममा? कुखुरा प्रवेश गरे जस्तो छ, पक्कै पनि वन कुखुरा हुनुपर्छ। त्यति पर गाउँका कुखुरा त यहाँ कसरी आयो होलान् र? जाओ ती कुखुरालाई खेदिहालो, अशुभ हुन्छ फेरि। 3-4 जना बटुकहरू कुखुरा धपाउन हिँडे। यस घटनाले मलाई आनन्दित बनायो, सँगसँगै त्रसित पनि। तर गुरुलाई के थाहा, त्यो वन कुखुरा थिएन, मेरो आफ्नै निजी वनको मन कुखुरा थियो। त्यसपछि मैले स्याल कराएँ। फेरि गुरु बोलेको सुने, ओहो यहाँ त स्याल पनि प्रवेश गरे जस्तो छ, के अनर्थ भयो हँ? ल स्याल पनि खेद, बरु कुखुरालाई त्यही स्यालले खेद्ला। त्यसपछि मैले कुकुर भोकेँ। गुरु फेरि कुर्ले, ओहो यहाँ त कुकुर पनि प्रवेश गरे जस्तो छ, के अनर्थ भयो हँ? ल कुकुर पनि खेदिहाल, बरु त्यो स्याललाई पनि कुकुरले नै खेद्ला। 3-4 जना बटुक कुकुर धपाउन हिँडे। म भने पिसाब फेरेर फर्के झैँ गरेर कसैले थाहा नपाउने गरेर लुसुक्क फर्केँ र खुब ध्यान दिए झैँ पाठ पढ्न बसेँ। मामाले जे नगर भन्नुभएको थियो मैले त्यही गरेँ। आफैलाई रोक्न नसकेर विस्फोट भएँ त म के गरौँ? ज्वालामुखीलाई विस्फोट हुने इच्छा नहुँदा नहुँदै कहिलेकाहीँ पट्ट फुटाएर धरती विस्फोट हुनुपर्छ। म पनि विस्फोट भएँ। यसो गर्दा एकदम चापेको बेलामा दिसा पिसाब गर्दा आउने आनन्दको महसुस भयो मलाई। अझ बढी आनन्द मेरा साथीहरू कुखुरा, स्याल र कुकुर धपाउन जाँदा आयो। अझ बढी आनन्द गुरु पनि झुक्किँदा आयो। एकछिनपछि कुखुरा, स्याल र कुकुर धपाउन गएका बटुकहरू निराश भएर फर्के। गुरुले सोधे, धपायौ त तिमीहरूले? उनीहरूले भने, हामीले त कतै भेटेनौँ गुरु, आश्रम वरिपरि पर परसम्म जाँदा पनि भेटेनौँ, ती आफै धपिए जस्तो छ। गुरु पनि चकित भए अनि भने, त्यसो भए अब म ध्यान दृष्टिले हेर्छु। पुराणका ऋषिमुनिले झैँ उनी आँखा चिम्लेर ध्यान दृष्टि लगाउन तयार भए। अब उनले पक्कै पनि मलाई देख्नेछन् र ठुलो कारवाही गर्नेछन् भन्ने डरले म अत्तालिएँ। एक्कासी मेरो तालु सुक्यो, चिडचिडाहट भयो। आत्तिँदै आँखा चिम्ले। गुरु, यो गल्ती मैले नै गरेको हुँ, यो अज्ञानी पशुलाई माफ गरिदिनुहोस् भन्न तयार भएर जब गुरुतिर आँखा उठाएको थिएँ, गुरु नै ध्यान दृष्टिले हेर्न आँखा चिम्लिसकेका रहेछन्। त्यसैले केही भन्नै पाइनँ। म झन् थरथर काम्न थालेँ। डरले बेहोस हुन्छु कि जस्तो भयो। अब गुरुका अन्तर्दृष्टिले मेरा सबै करतुत देख्नेछन्। त्यसपछि मेरो हाल के होला? तत्काल कतै भाग्न पनि सकिनँ, माफ माग्न पनि सकिनँ। आफू बसेको ठाउँको जमिन भाँसिएर सीता झैँ अलप हुन पाए हुन्थ्यो नि जस्तो भयो। एकछिनपछि गुरुले आँखा खोले। मैले चाहिँ डरले फेरि आँखा चिम्लेँ, तर मेरा कान खुल्ला थिए। उनले भने, यहाँ कुनै कुखुरा या कुकुरको प्रवेश भएको छैन। यति भनेर उनी एकछिन रोकिए। मैले पुलुक्क चोरी आँखाले गुरुतिर हेरेँ। उनले चारैतिर हेरे। भनेपछि पक्कै पनि मलाई भन्छन् भन्ने कुरामा म पुरै विश्वस्त भएँ। अब गुरुले मलाई भकुर्नसम्म भकुर्ने भए। डर सहन नसकेर अचानक घोप्टो परेछु। म घोप्टो परेको देखेर रामहरिले बिस्तारै सासले सोध्यो, के भयो हरि? म केही बोलिनँ। उसले फेरि सोध्यो, पेट दुख्यो हो? अझै पनि म केही बोलिनँ। गुरुले अगाडि भन्दै गए, तिनको आत्मा यतै कतै भड्किरहेको हुनुपर्छ। यो आवाज तिनको आत्माको आवाज हो। गुरुको अमृत वाक्यले मलाई एक्कासी बाघको मुखबाट सकुशल फुत्त बाहिर निस्के जस्तो मुक्ति मिल्यो। आनन्द भयो। खुसीले जुरुक्क टाउको उठाएँ र गुरुलाई मनमा नै नमन गरेँ। धन्य गुरु। रामहरितिर फर्केर खुसी हुँदै भने, मलाई केही भएको छैन। गुरु अन्तर्यामी छैनन्, गुरुसँग अन्तर्दृष्टि पनि छैन। यिनलाई पनि गाउँलेहरूलाई चाहिँ झुक्क्याउन सकिन्छ भन्ने थाहा पाएँ।